मेरा 11औं र 12औं श्रेणीका विद्यार्थीगण, आज हामी गुमानसिंह चाम्लिङको असारको 15 कविता पढ्न लागेका छौँ। सो उनको परिचय अलिकति हेरौँ। गुमानसिंह चाम्लिङको जन्म 12 अप्रेल 1942 सालमा भएको थियो। मृत्यु 7 जुलाई 2003 सालमा भएको थियो। उनको मौलो भन्ने समालोचना कृतिको निम्ति सन् 1979 सालमा साहित्य अकादमी पुरस्कार प्रदान गरियो। यसबाहेक उनले महानन्द पुरस्कार, रत्नश्री स्वर्ण पदक पनि प्राप्त गरेका थिए। उनका प्रकाशित कृतिहरू यस प्रकार छन्: जीवन परिधिभित्र कविता सङ्ग्रह, अन्तर्द्वन्द्व कविता सङ्ग्रह, सूर्य उदाउनुभन्दा पहिले कविता सङ्ग्रह, कारागारभित्र प्रतीक्षा र अन्य कविता कविता सङ्ग्रह, गुमानसिंह चाम्लिङका कविता कविता सङ्ग्रह, मौलो समालोचना लेख रहेको छ है। अन्तिम एरिस्टोटल र उनको काव्यशास्त्र समालोचना लेख आदि उनका प्रकाशित कृतिहरू हुन्। अब उनको असारको 15 कवितापट्टि लागौँ। गुमानसिंह चाम्लिङले असारको 15 कविताद्वारा के भन्न खोजेका छन् भन्दाखेरि, असारको 15 भन्नाले दुईवटा अर्थ हामीलाई बोध गराउँछ है। अनि दुईवटा अर्थ बताएर हामीलाई एउटा सन्देश दिन खोजेका छन् गुमानसिंह चाम्लिङले। के रहेछ भन्दाखेरि असारको 15 भन्नाले असार महिनाको 15 गते है, त्यस दिनमा पर्ने किसानहरूको दही चिउरा खाने चाड हो भनेर बुझिन्छ है। अनि रोपाइको चापाचाप पनि हो भनेर बुझिन्छ भने अर्को अर्थमा भन्नुपर्दाखेरि असारको 15 भनेको चाहिँ व्यस्तताको समय, कामको चटारो भन्ने अर्थ पनि बोध हुन्छ। र अब यी दुई अर्थ बोध गराएर कवि गुमानसिंह चाम्लिङले हामीलाई के सन्देश दिन खोजेका छन्, कविता यसरी सुरु भएको छ। असारको 15, गुमानसिंह चाम्लिङ। असारको 15 हेर वृष्टिपात दिन रात, अहो यो सुक्खा कागतमाथि माथिबाट यी काला निरन्तर तिते झरी नाचिरहेछन् माथि पात पातमा, हेर वृष्टिपात। वृष्टिपात भन्नाले चाहिँ पानी पर्नु, वृष्टि भनेको पानी है भन्ने बुझिन्छ। असार महिनामा चाहिँ के हुन्छ, निरन्तर पानी परिरहन्छ है। निरन्तर पानी परेकोले गर्दाखेरि सुक्खा जमिनहरूलाई चिसो बनाउने काम पनि हुन्छ। अनि अब यो निरन्तर पानी पर्ने हुनाले असारको झरीलाई कविले यहाँनिर तिते झरी, काला झरी भनेर यसरी सम्बोधन पनि गरेका छन्। फुल तल उठिरहेछन् पानी जस्तै भुलुक्क, लम्बिन्छ रे यो झरी तब त पहिरो जान्छ भल चल्छ। अब यसरी वृष्टिपात भएको त राम्रै हो है एकातिर भनौँ भने, अनि अर्कोतिर के हुन्छ, अर्कोतिर त निरन्तर पानी पर्नाले के हुन्छ, पहिरो जान सक्छ है, अनि भल पहिरो चल्न सक्छ पनि। अनि भुइँमा खसेका पानीका थोपाहरूमा भुलुक्क फुल उठेर बगेको दृश्य पनि रमाइलो लाग्छ भनेर कविले यसरी असार महिनाको त्यो झरीलाई यसरी वर्णन गरेका छन्। जल्छन् यहाँ कसैले नपाई पत्तै यी सूर्य चन्द्र असारको 15। अनि असारको झरी है, असारको 15। अब असारको 15 कामको चटारो भन्ने अर्थले चाहिँ के बोध गराउँछ, कसरी वर्णन गरेका छन् कविले भन्दाखेरि चाहिँ अब सूर्य र चन्द्रलाई उदाहरण लिएर कविले भनेका छन् है कि सूर्य र चन्द्र आकाशमा लाग्ने यी सूर्य चन्द्रहरू उदाएको र अस्ताएको सम्म पनि थाहा हुँदैन। भन्नुको मतलब के हो, कामले समय मिलिक्क बित्छ भन्न खोजेका हुन्। हेर यी मेरा चक्षु दुई, यहाँ पनि उही असारको 15। चक्षु दुई भनेको चाहिँ दुईवटा आँखाहरू, चक्षु भनेको आँखा। कोही बेला तिमीहरूलाई पर्यायवाची शब्द लेख, चक्षुको पर्यायवाची शब्द के के हो, आँखा, नेत्र, नयन, लोचन इत्यादि हुन् है, हामी लेख्न सक्छौँ। र मेरा यी दुई चक्षु भनेका छन्। मेरा भन्नाले स्वयं गुमानसिंह चाम्लिङ लेखक भनेर बुझिन्छ।
भन्नुको मतलब के हो? गुमानसिंह चाम्लिङका आँखाहरू पनि लेख लेख्नमा व्यस्त छन्। उनी मात्र नभएर साहित्यकार, कवि साहित्यकारहरू पनि आफ्नो कलाकृति सृजना गर्नमा व्यस्त रहेका छन्। किन? यो असार महिनाको बदलन्दो रूपलाई हेरेर उनीहरूले आफ्नो कलाकृतिहरू सृजना गरिरहेका छन्। यसै कारण उनीहरूलाई पनि आज असारको 15 आइलागेको छ। खाई मानु फलाउनु मुरी भिजिरहेछन् यी रोपारहरू, यी हली कोदाली है, यी आली लाउनेहरू, यी बाउसे स्वयंसित कसरी छली छली यो 15 असारको। अनि अब यहाँनिर मानु भनेर भनिएको छ। मुरी, मुरी भनेको धेरै फलाउनु, मानु भनेको हामी चामल भर्दाखेरि है, भात पकाउँदाखेरि चामल भर्छौँ, त्यो चामल भर्नुको लागि हामीलाई माना चाहिन्छ। 10 मुठी मानाको, 10 मुठीको एक माना हुन्छ है। अनि के अरे 10 मानाको, यसरी 8 मानाको एक पाथी हुन्छ भने 20 पाथीको एक मुरी हुन्छ। भनेको मुरी भनेको चाहिँ धेरै हो नि त है। र भन्नुको अर्थ के हो, एक सेन्टेन्समा भन्दाखेरि, एक वाक्यमा भन्दाखेरि खाई मानु फलाउनु मुरी भन्नाले चाहिँ कम्ती खाएर धेरै फलाउने समय फलाउनु भन्ने बुझिन्छ। यो असार महिना चाहिँ के रहेछ उनीहरूको लागि, कृषकहरूको लागि चाहिँ कम्ती खाएर धेरै फलाउने समय हो। त्यसै कारण त यी रोपारहरू, रोपार भनेको रोप्ने, बिरुवा रोप्ने, हली भनेको हलो जोत्ने, आली लाउनेहरू भनेको डिलडिलमा यसरी माटो के अरे आली लाउँदै जानु, बाउसे भनेको चाहिँ अब के अरे हलो जोतेर डल्ला डल्ला परेको माटोहरूलाई सम्याउनु है, सम्याउने मान्छेहरू इत्यादि। यस्ता रोपार, हली, आली लाउनेहरू, बाउसेहरू व्यस्त रहेका छन्। आफूलाई यो पानीमा असारको निरन्तर वर्षालाई छली छली स्वयंसँग नै, स्वयंलाई नै छली छली यसरी उनीहरूले के गरिरहेका छन्, रोपारहरूले आफ्नो के अरे समय खेतबारीमा दिइरहेका छन्। यसरी असारको 15मा यी रोपारहरूको जिन्दगी के देखिन्छ, व्यस्त देखिन्छ। सन्तान म जस्तै गरिबको डुबिरहेछन्, हिलो भित्रै भित्र माटो पानी केवल अहो मित्र। कविलाई लाग्छ है, कविलाई लाग्छ कि यी कृषकहरू उनी जस्तै गरिब छन्, गरिब छन्। यिनीहरू असारे झरीको त्यो हिलो माटोमा डुबे जस्तै उनीहरूको जीवनभरि नै ऋणमा छुर्लुम्म डुबेका छन्। गरिब, त्यसै कारण कवि जस्तै यिनीहरू गरिब छन्। उनीहरूको निम्ति, ती कृषकहरूको निम्ति अथवा गरिब मानिसहरूको निम्ति चाहिँ माटो र पानी चाहिँ के छ, जीवनको साथी बनिसकेको छ भनेर कविले यसरी ती कृषकहरूको साथी चाहिँ माटो र पानी हो भनेर यहाँनिर हामीलाई सङ्केत दिएका छन्। कसै पटुका आशाका बिरुवा गाडिरहेछन् यिनीहरू, तर घचेटिरहेछन् बिरुवा पछि यिनीहरूलाई नै। आशाका पटुकाहरू कसेका छन्, पेट कसेर आधा पेट खाएर उनीहरूले यो असार महिनाको मौका छोपेर बिरुवा गाडिरहेका छन्। निरन्तर झरीमा भिजेर निहुरेर आशाका बिरुवाहरू रोपिरहेछन्, तर यी बोटहरूले नै, यी बिरुवाहरूले नै यिनीहरूलाई प्रत्येक दिन पछिल्तिर घचेटिरहेका छन्। प्रत्येक दिन यिनीहरूलाई कमजोर कमजोर बनाउँदै लगिरहेका छन्, यिनीहरूलाई गरिब गरिब बनाउँदै लगिरहेका छन्, उँभो लाग्न दिएको छैन। अनि यिनीहरूको जीवन नै आँसु चुहेर बेहाल भइसकेको छ, गरिबमाथि पनि गरिब हुँदै गइरहेको छ। अनि यिनीहरूको के अरे जीवन नै आँसु चुहेर बेहाल आहाल भइसकेको छ भनेर कविले यिनीहरूप्रति माया जताएका छन्। अनि अन्तिम पङ्क्ति हेरौँ। रोपिरहेछन् नुही नुही जीवनको बाजी लगाएर, मानौ दिन 15 नै यो झरीको, यिनको पनि हेर जीवन अहो। अनि प्रत्येक दिन नै यिनीहरूले के गरिरहेका छन्, असार महिनामा बिरुवा गाडिरहेका छन्। अनि जीवनको बाजी लगाएर यिनीहरूले खेतमा काम गरिरहेका छन्। अनि उनीहरूले के अरे कत्रो ठुलो उमङ्ग है लिएर के अरे नखाई खाई नखाई पटुका बाँधेर आशाका बिरुवाहरू रोपिरहेछन्। तर यी बोटहरूले नै उनीहरूलाई कमजोर कमजोर बनाउँदै लगिरहेका छन्। उमेर ढल्दै गएको उनीहरूलाई थाहै हुँदैन है। यसरी यी रोपारहरू निहुरेर नुही नुही भनेको चाहिँ नुहाएर भिजेर असारे झरीमा भिजी भिजी यिनीहरू प्रत्येक प्रत्येक दिन बिरुवा रोपिरहेका छन्। मानौँ अब असारको 15 दिनै झरी परिरहेछ। झरी पर्नु भनेको चाहिँ असारका झरी झैँ उनीहरूको जीवन कस्तो छ, दुःखमय जीवन छ भनेर यहाँनिर कविले यो असारको झरीलाई ती गरिबहरूको आँसु, ती गरिबहरूको दुःखमय जिन्दगीलाई तुलना यसरी गरेका छन्। यसैले कवि यी रोपारहरूप्रति, यी कृषकहरूप्रति, यी गरिब मानिसहरूप्रति चाहिँ संवेदना प्रकट यसरी गरेका छन्। अनि अब यो असारको 15 कविता यतिमा अन्त भएको छ। असारको 15 कविताद्वारा गुमानसिंह चाम्लिङले हामीलाई यसरी असार 15 को अर्थ र असार 15 को के अरे चटारोको काम, कामको चटारो, व्यस्तताको समय अथवा दही चिउरा खाने चाड है, निरन्तर पानी पर्ने समय है, रोपाइँको समय भनेर यसरी अर्थबोध गरे तापनि एउटा सिङ्गो वाक्यमा हामीलाई के सन्देश दिन खोजेका छन् भन्दाखेरि चाहिँ यी रोपारहरू अथवा यी कृषकहरू अथवा दिनहुँ नै के अरे दिनहुँ नै यिनीहरूले काम गरेर दुःख गरेर बिताइरहेका, जीवन बिताइरहेका मानिसहरूप्रति संवेदना यसरी प्रकट गरेका छन् भनेर कविले यो असार 15 कवितामा हामीलाई यसरी सन्देश दिएका छन्। आजलाई यति नै, धन्यवाद।